के तपाईले कहिले त्यस्तो सम्बन्ध देख्नु भएको छ जुन सामान्यभन्दा निकै निकै गहिरो होस्? आज हामी एउटा यस्तो विषयमा कुरा गर्दैछौँ जसले साँच्चै नै भावनात्मक गहिराई र तीव्रताको अर्थ नै बदलिदिन्छ। यो हो वृश्चिक र कर्कट राशिको सम्बन्ध। यो कुनै सामान्य रोमान्स वा सतही आकर्षण मात्र होइन है। यो त भावनाहरूको त्यस्तो अथाह सागर हो जहाँ छालहरू जति शान्त देखिन्छन्, भित्र उति नै शक्तिशाली हुन्छन्। ल आउनुस्, यो अत्यन्तै रहस्यमय र अटुट बन्धनको पर्दा पछाडि आखिर के छ, सँगै मिलेर बुझौँ।
अब एकछिन सोच्नुस् त, यदि प्रेम गहिरो मात्र नभएर कहिल्यै नटुट्ने खालको एकदमै अटुट भयो भने नि त्यसले कस्तो आकार लिन्छ होला? वृश्चिक र कर्कटको मिलन भनेको ठ्याक्कै त्यही हो। यो दुईजना बीचको सामान्य डेटिङ मात्रै पक्कै होइन। यो एउटा यस्तो बन्धन हो जसले उनीहरूको पुरै संसारलाई नै परिवर्तन गर्ने क्षमता राख्छ। यहाँ मलाई तिमी मनपर्छ भन्दा पनि म तिम्रो लागि जे पनि गर्न सक्छु भन्ने गहिरो समर्पणको कुरा आउँछ। यस्तो सम्बन्ध जसलाई कसैले पनि सजिलै नजरअन्दाज गर्नै सक्दैन।
खण्ड 1, अटुट बन्धन अर्थात् जल र जलको मिलन।
खण्ड 2, न्यानोपन र रहस्यको मिलन, जहाँ दुई विपरीत मुख्य पहिचानहरू एकै ठाउँमा आउँछन्।
एकातिर हुनुहुन्छ कर्कट राशि, जसको मुख्य स्वभावै न्यानोपन र हेरचाह हो। उहाँहरू एकदमै संवेदनशील र मायालु हुनुहुन्छ। मानौ सम्बन्धको हृदयलाई पालनपोषण गर्ने मुख्य जिम्मा नै उहाँहरूकै हो। अनि अर्कोतिर हुनुहुन्छ वृश्चिक राशि, रक्षक। उहाँहरू अलि रहस्यमय, अत्यन्तै व्यक्तिगत वा भनौँ प्राइभेट हुनुहुन्छ, तर भित्रभित्रै भावनाको अथाह गहिराई बोकेका हुन्छन्। सोचिहेर्नुहोस् त, एकजनाले मनलाई एकदमै न्यानो र सुरक्षित राख्छ अनि अर्कोले त्यसलाई बाहिरी दुनियाँको आँधीहुरीबाट बचाएर राख्छ। जब यी दुई बिल्कुलै फरक तर एक अर्कालाई पूरा गर्ने स्वभावहरू मिल्छन् नि, एउटा गजबको सन्तुलन तयार हुन्छ।
तर रोचक कुरा के छ भने नि, उनीहरूको माया देखाउने तरिका भने अलि फरक हुन्छ। कर्कटले आफ्नो प्रेम, हेरचाह, समर्थन र साना साना कुराहरूमा ध्यान दिएर देखाउनुहुन्छ। उहाँहरूको मायामा एउटा छुट्टै न्यानोपन हुन्छ। अर्कोतर्फ वृश्चिकले आफ्नो माया असीमित जोस, एकदमै कडा वफादारी र भावनात्मक तीव्रता मार्फत प्रस्तुत गर्नुहुन्छ। अब तपाईँ आफै अनुमान लगाउनुहोस्, जब कर्कटको त्यो शान्त शीतल हेरचाह र वृश्चिकको त्यो चट्टान जस्तो बलियो वफादारी एकै ठाउँमा मिसिन्छ, त्यसले कति शक्तिशाली र सन्तोषजनक भावनात्मक गतिशीलता सृजना गर्छ होला।
खण्ड 3, आत्मस्तरको सम्बन्ध, उनीहरू बीचको त्यो मौन बन्धन।
सतहभन्दा अलि तल गएर हेर्ने हो भने यी दुई बीचको घनिष्ठता साँच्चै नै दुर्लभ हुन्छ। उनीहरूलाई एकअर्काको लागि ठूला ठूला वा देखावटी कामहरू गरिरहनै पर्दैन। यो खासमा एउटा आत्मास्तरको सम्बन्ध हो। यसको मतलब।